आशीर्वाद मागेको छौँ। हामी सबैले आँखा बन्द गरेर आशीर्वाद मागौँ भगवान्सँग। आज हामीले गरेको यो पूजाले साँच्चीकै हाम्रो परिवारमा शान्ति आउन सकोस्, प्रेम आउन सकोस् भनेर सङ्कल्प गरिरहनुहोला। परम प्रधान परमेश्वर हे भगवान, हे नाथ, सर्वव्यापी सर्व हजुरलाई पनि फेरि हामी पुकार्छौँ। यो हाम्रो पुकार र यो हाम्रो अन्तर्विन्तीलाई स्वीकार गरिबस्नुहोस् भगवान। आज हाम्रो यस किटार सेमिचोङ भवन उद्घाटन समारोहको घडीमा यस कमिटी समितिज्यूहरूले आज यस सामूहिक रूपमा उपौली सेवा साथै विश्व शान्ति होस् भनिकन विश्व शान्ति सुवाचन, उपौली सेवा सुवाचन, सफलता सुवाचन ध्वनिकृत भएको छ। साँच्चीकै यो सुवाचनले हर व्यक्ति, हर परिवार, हर घरमा खुसी, शान्ति, आनन्द ल्याउन सकोस्। अनि जो जति यहाँ पाल्नु भएको छ सबै सबैमा गड गुरु हजुरको भरपूर आशिष रहेको हो। परिवारको सदस्यहरूमा शान्ति, खुसी, आनन्द, उमङ्ग छाउन सकोस्, मा प्रेम शान्ति आउन सकोस्, सबै सबैको घरमा सारा भगवानहरूको बास हुन सकोस्। हामीले मान्ने हाम्रो भगवान भनेर मान्ने बुद्ध भगवानको बास हुन सकोस्। हाम्रो भगवान भनी मान्ने हामीले कृष्ण भगवानको बास हुन सकोस्। हामीले हाम्रो भगवान भनी मान्ने राम भगवानको बास हुन सकोस्। हामीले मान्ने सीता पार्वती सबै सबै माताहरूको बास हुन सकोस्। हाम्रो घर घरमा लक्ष्मीहरूको बास हुन सकोस्। हामीले पालेको सारा पशु प्राणीहरूमा पनि कहिले रोगहरू नलागो, पशु प्राणीहरू पनि सधैँ राम्रो भएर फैलिएर बढेर जान सकोस्। हामीले ल्याएको सारा अन्नबालीहरूमा पनि भगवानको कृपा र दृष्टि रहेको होस्। यो अन्तर्विन्ती, यो आशीर्वादको पेच रहेको छ। आशीर्वाद भगवानमा यही माग्छौँ। भगवान्लाई हामी सधैँ माग्ने काम मात्रै गर्छौँ, भगवान्लाई हामी दिने काम कहिले गर्दैनौँ। यो समयमा हामी यो सङ्कल्प गर्छौँ, हे भगवान हजुरलाई दिनौँ हामीले केही छैन, सारा कुरै हजुरकै हो। यो सृष्टि, यो दल थल चर नवचरण सबै हजुरकै हो। तर पनि आजको यो पूजाबाट यो सङ्कल्प गर्छौँ, भगवान हाम्रो चोखो मन, हाम्रो चोखो हृदयबाट हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो धन्यवादलाई सुनाइ गरिबस्नुहोस् भगवान, हजुरलाई धन्यवाद छ।